यसमा सर्वप्रथम नेपाल भलिबल सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूकै उत्कृष्ट कार्यले गर्दाखेरि चाहिँ अब यो अवार्ड अहिले छैठौँ अवार्डसम्म आइपुग्दा हामीले एउटा अवार्ड योभन्दा अगाडि पनि हामीले 75 सालमा नि अवार्ड पाएको थियौँ र अहिले पनि पाउन सफल भइयो। भलिबल सङ्घले चाहिँ सबैहरू गेमहरू एनालाइसिस गरेर यो अवार्ड प्रदान गर्नुभयो, त्यसको लागि भलिबल सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आवश्यकता त एकदम छ नै, किनकि अवार्ड पाउने बित्तिकै खेलाडीहरूमा पनि एकदम उत्साह हुने र आगामी दिनमा पनि म योभन्दा अझै बेस्ट गर्छु, फेरि अर्को अवार्ड जित्छु भन्ने चाहिँ एकदम मनमा हुन्छ प्लेयरको लागि, कोचको लागि चाहिँ त्यो हुन्छ। अनि भलिबल सङ्घले चाहिँ जे होस् यति अब हाम्रो भलिबल सङ्घ अरू सङ्घ जस्तो धनी नभए तापनि जसरी हुन्छ म्यानेज गरेर यो यतिको राम्रो प्रोग्राम गरेर अब विधागत रूपमा पनि 50-50 हजार तरिकाले अब लेडिज टोलीलाई, अन्डर 20 19को टोलीलाई पनि नगदसहित सम्मान गर्नुभयो, प्रशिक्षकलाई लगायत उत्कृष्ट टिमलाई पनि 2 लाखसहित गर्नु चाहिँ नेपाल भलिबल सङ्घलाई म एकदम ठुलो काम गर्नुभयो जस्तो लाग्छ। किनकि हाम्रो नेपालमा रहेर अब विदेशबाट सहयोग नआएर पनि यहीँको स्रोत साधन, यहीँको स्पोन्सरहरूबाट उठाएर पनि यत्रो अवार्ड प्रोग्राम यो प्राय आयोजना गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। तयारी अब हामीले हाम्रो क्षेत्रबाट हामीले सकेको तयारी गरिरहेको छौँ, त्यसमा हामी बेस्ट दिने कोसिस गर्ने छौँ। यथापि विभिन्न टिमहरूले विदेशी प्लेयर पनि लिएर खेलाउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना भन्न चाहन्छु र हामी पनि उहाँहरूसँग प्रतिस्पर्धामा आउने कोसिस गर्दैछौँ। यो 10 गतेबाट अब सञ्चालन हुन्छ, कुन पोजिसन आउँछ के हुन्छ गेमले नै बताउने कुरा हो। हामीले चाहिँ हामीले सकेको र हामीले दर्शकलाई मनोरञ्जन दिने प्रयास चाहिँ हामीले गर्नेछौँ। एक रूपले हामीले पनि अब सोच्दाखेरि अरू टिमले ल्याउँदाखेरि हामीले पनि ल्याउने कि भन्ने एउटा प्लानिङ चाहिँ भएको थियो। दुईजना तिनजना हाम्रो टिममा राख्दा राम्रै हुन्छ भन्ने कुरा चाहिँ भएको थियो। तर यो माथि अब हाम्रो मेन हेडक्वार्टरदेखि लिएर हाम्रो अब सदस्य सचिव हाम्रो एआइजी साहब लगायतले ओके भनेपछि मात्र ल्याउने कुरा। यसमा चाहिँ अब सकेसम्म सरहरूबाट के हुन्छ भने हामी नेपालकै टिम, हामीले नेपाली प्लेयरलाई चाहिँ माथि लानुपर्छ, हामीले आफै खेल्दा कस्तो होला भन्ने कुरा चाहिँ आएको छ। यसमा अब ल्याउने केही जमर्को चाहिँ गरेको हो हामीले। अब हेरौँ त्यो चाहिँ अब 2-4 दिनमा के हुन्छ, अझै ल्याउने नल्याउने त्यति टुङ्गो चाहिँ भएको छैन। हाम्रो चाहिँ नेसनल पुलिस एकाडेमी महाराजगञ्जमा चाहिँ हाम्रो तालिम त्यहाँ हुन्छ। हामी 3.5 3 घन्टाको रेसियोमा हामीले दैनिक ट्रेनिङ गरिरहेको छौँ र अब हेरौँ अब अहिलेको गेममा कस्तो पर्फर्मेन्स हुन्छ भन्ने कुरा त्यतिखेर नै थाहा हुन्छ। टिम नयाँ प्लेयरहरू एक दुईजना भाइ हुनुहुन्छ, अब मेन प्लेयरहरू एक दुईजना विदेश गएको कारणले गर्दा पनि हामीलाई असर चाहिँ छ नै, तैपनि हामीले अब नयाँलाई लिएर अगाडि बढ्ने प्रयास गरेको छौँ।